प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल सुरु। राष्ट्रिय सभामा भने पर्सिबाट छलफल हुने। प्रधानमन्त्री केपी ओली आउँदो असार 1 गते युरोप भ्रमणमा जाने तय। अन्तर्राष्ट्रिय श्रम संगठनको 100औं वार्षिक समारोहलाई सम्बोधन गर्ने। सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द समूहका पोलिटब्युरो सदस्य पदम राई सत्ता नेतृत्वकर्ता दल नेकपामा प्रवेश। पूर्वाग्रह नराखी नेकपामा पार्टी प्रवेश गर्न चन्दलाई अध्यक्ष दाहालको आग्रह। ताईवान र साउथ चाइना सीको विषयमा हस्तक्षेप नगर्न अमेरिकालाई चीनको चेतावनी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिसद्वारा प्रदेश 2 सामु 254 रनको लक्ष्य प्रस्तुत। एपीएफद्वारा प्रदेश 5 सामु 185 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमाथिको छलफल सुरु भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले गत बुधबार दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आय व्ययको विवरणमाथि प्रतिनिधि सभामा आजबाट छलफल सुरु भएको हो। राष्ट्रिय सभामा भने पर्सि मंगलबारबाट 3 दिन छलफल हुनेछ। प्रतिनिधि सभाको जारी बैठकमा दलीय आधारमा सांसदहरूले बजेटको सैद्धान्तिक पक्षमाथि धारणा राख्ने क्रम जारी छ। सोअघि अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकको सुरुमै कंग्रेस सांसद मिनेन्द्र रिजालले बजेट वक्तव्यका क्रममा भएका तथ्याङ्कगत त्रुटि नसच्याएसम्म छलफल सुरु हुन नसक्ने बताउनु भएको थियो।
सरकारलाई यो संसदले 172 अर्बसम्म आन्तरिक ऋण उठाउने अधिकार दिएको छ, त्योभन्दा बढी ऋण उठाउने अधिकार दिएको छैन। यसरी सरकारले 194 अर्ब आन्तरिक ऋण उठाउने खालको परिस्थितिमा अघिल्लो वर्षको बजेट रह्यो भन्छ। यस बारेमा स्पष्ट नभइकन संसदले दिएको अधिकारभन्दा बाहिर गएर आन्तरिक ऋण उठाउने काम सरकारले गर्न पाउँदैन। यस बारेमा अर्थमन्त्रीज्यूको स्पष्टीकरण आवश्यक छ। त्यो स्पष्टीकरण चित्त बुझ्दो भए मात्रै बजेटमाथिको छलफल अगाडि बढ्न सक्छ।
प्रमुख प्रतिपक्षी दलले बजेट वक्तव्यका क्रममा भएको तथ्याङ्कगत त्रुटि सच्याउन माग गरेपछि अर्थमन्त्री खतिवड़ाले अङ्कमा देखिएको त्रुटि सच्याउने प्रतिबद्धता जनाउनु भएको थियो।
मेसिनले जोड्नुपर्नेमा हातले जोड्दा घटाउँदा त्रुटि भएको, त्यसलाई मैले स्वीकार्नुपर्छ। त्यसै अनुसार नै अलिकति यो रातो किताब जुन भन्छौँ व्ययको अनुमानको विवरणमा पनि, त्यो विवरणमा पनि केही अङ्कहरू मिलाउनु पर्ने भएको छ र बजेटको अङ्क र त्यो मिल्दाखेरि संशोधित अनुमानको खर्चहरू फेरि मिलेर जान्छ। खास गरी यो आगामी आर्थिक वर्षको बजेटको जुन विनियोजन प्रस्ताव छ ती अङ्कहरू कुनै पनि तलमाथि भएका छैनन्। संशोधित अनुमानमा, चालु वर्षको संशोधित अनुमानमा सञ्चित कोषमा जाने रकममा फरक परेको कारणले केही अङ्कहरू तलमाथि परेका हुन्। त्यो कुरालाई मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ।
बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा प्रतिपक्षी दलका सांसदले बजेट कार्यान्वयनमुखी नभएको टिप्पणी गरेका छन् भने सत्तारूढ दलका सांसदले सबै क्षेत्रलाई समेटिएको बताएका छन्। सरकारले गत बुधबार आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब 96 करोड बराबरको बजेट सदनमा प्रस्तुत गरेको थियो। मन्त्रालयगत रूपमा विनियोजित बजेटमाथि भने असारको दोस्रो साताबाट मात्र छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ।
सत्ता नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द समूहका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउन थालेको छ। विभिन्न स्थानमा बम आक्रमण, आगजनी तथा हत्या हिंसामा उत्रिएको भन्दै सरकारले गत फागुन अन्तिम साता चन्द समूहको नेकपाको गतिविधिमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। काठमाडौँको धुमारा स्थित पार्टी मुख्यालयमा एक कार्यक्रमका बीच सत्ता नेतृत्वकर्ता दल नेकपाले चन्द समूहका तत्कालीन पोलिटब्युरो सदस्य एवं पूर्व मन्त्री पदम राईलाई पार्टी प्रवेश गराएको छ। राईलाई पार्टी प्रवेश गराउन आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्दलाई समेत नेकपा प्रवेश गर्न आग्रह गर्नुभयो।
एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन। त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो।
कम्युनिस्ट पार्टीको एकता गरेर नेपालमै बलियो बनाउने सम्भावना रहेको अध्यक्ष दाहालको भनाइ छ। सुशासन र समृद्धिलाई उपलब्धिमूलक ढङ्गले जनतालाई परिणाम दिन सक्ने गरी उपयोग गर्न सके जनताको विश्वास जित्न सकिने दाहालले बताउनुभयो। पहिलो संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1बाट निर्वाचित राई भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री समेत बन्नुभएको थियो। संविधान सभामा पदक लिन शीतल निवास।
संविधान सभा पदक लिन शीतल निवास समेत प्रवेश गरेका राई चन्द समूहमा जनसरकार उपप्रमुख हुनुहुन्थ्यो। सञ्चार माध्यममा पार्टी नीति विपरीत बोलेको भन्दै चन्द समूहले राईलाई कारवाही गरेको समाचार सार्वजनिक भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली आगामी शनिबारदेखि असार 1 गतेसम्म 9 दिने युरोप भ्रमणमा जाने तय भएको छ। परराष्ट्र मन्त्रालयले सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको युरोप भ्रमणबारे जानकारी दिएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आगामी शनिबार स्विजरल्यान्डको जेनेभा स्थित अन्तर्राष्ट्रिय श्रम संगठनको 100औं वार्षिक उत्सवलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि बेलायतमा अक्सफोर्ड युनियनले आयोजना गर्ने कार्यक्रममा नेपालमा लोकतन्त्रको विकासका बारेमा बोल्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बेलायत भ्रमणका क्रममा समकक्षी टेरेजा मेसँग पनि प्रधानमन्त्री ओलीले भेटवार्ता गर्नुहुनेछ। बेलायत भ्रमण सकेर प्रधानमन्त्री ओली फ्रान्सको पेरिस जानुहुनेछ। नेपाल र फ्रान्सबीच दौत्य सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। फ्रान्स भ्रमणका क्रममा हुने उच्च स्तरीय राजनीतिक भेटघाटमा नेपालमा लगानी र विकासका योजनाका बारेमा छलफल हुने जनाइएको छ।
आज जेठ 19 नारायणहिटी राजदरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते भएको घटनामा राजपरिवारका अन्य सदस्यसहित राजा वीरेन्द्रको वंशनाश भएको थियो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र अधिराज कुमार धीरेन्द्र शाहको हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। हत्याकाण्डको विषयमा विभिन्न चरणमा छानबिन भएका छन्। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठन भएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले हत्या गरेको प्रतिवेदन सार्वजनिक गरे पनि घटनाको 18 वर्ष भइसक्दा समेत सर्वसाधारण भने दिपेन्द्रलाई हत्यारा मान्न तयार छैनन्। सरकारले सो घटनाको सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता जनाए पनि अहिलेसम्म कुनै कदम चालिएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखरा लाउरेको सहर पनि हो। बेलायती सेनामा भर्ती हुन चाहनेहरूका लागि पोखरा महानगरपालिका 16 द्वीपमा रहेको बेलायती क्याम्पको आकर्षण बेग्लै छ। तर यसपटक त्यही क्याम्प अघिल्तिर गोर्खा भर्ती स्थगित गर्न नारा लाग्यो। भूतपूर्व ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले समान पेन्सन त्रिपक्षीय प्राविधिक समितिको प्रतिवेदन पूर्ण रूपमा लागू गर्न माग गर्दै थालेको आन्दोलन अन्तर्गत पोखरा र धरानमा धरना दिइएको हो। एक रिपोर्ट।
सन् 1947 को नोभेम्बर 9मा भएको त्रिपक्षीय सन्धि विपरीत बेलायतले गोर्खा सैनिक र बेलायती सैनिकको पेन्सनमा ठूलो विभेद गर्दै आएको छ। सन् 1969मा भर्ती भएर 84मा पेन्सन पकाएका धरानका जितलाल लिम्बू भन्छन्।
धेरै फरक छ हजुर। अहिले ब्रिटिस आर्मीको इक्वेलमा उनीहरूको सायद समथिङ 5 लाख 6 लाख पुग्छ। हाम्रो अहिले 35-40 हजार हामीले दिएको छ। हामीले के खानु, के लाउनु, हाम्रो छोराछोरी केले पढाउनु? उसले पेन्सन पुरा राम्रो दिएको भएदेखि हामी किन इराक धाउनु पर्यो, किन अफगानिस्तान जानु पर्यो, किन अरू देशमा खोज्नु पर्यो?
माग पूरा गर्न पटक पटक आन्दोलन गरे पनि बेलायत र नेपाल सरकारले नसुनेपछि पूर्व गोर्खाहरूले भर्ती स्थगनसम्मको आवाज उठाए। आफ्ना माग सुनवाई नभए आगामी जुलाई 1बाट कडा आन्दोलन गर्ने चेतावनी ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले दिए।
ब्रिटिसले ग्यारेन्टी गरोस् कि यदि ऊ ठिक काम गर्दैछ भने 22 वर्षसम्म एउटा सिपाहीले ब्रिटिसले पाउँछ भने हाम्रो मान्छेले पनि पाउनु पर्यो। वान्स भर्ती भइसकेपछि उनीहरूले चाहिँ 22 वर्ष नोकरीको ग्यारेन्टी हुनुपर्छ, रिटायरमेन्ट चाहिँ पठाइदिनु हुन्न भन्ने हाम्रो कुरा। यो हाम्रो 2006 भित्रमा जो पेन्सनको जो विभेदमा परे 9 नोभेम्बर 1947 एग्रिमेन्ट पछि पनि 40,000बाट 13,000मा आइसक्यो। त्यो 13,000लाई पनि अब अहिले कूटनैतिक पहलबाट समाधान गर्छौँ भन्छ राज्यले, तर के मरिसकेपछि अब समाधान गर्ने हो त? त्यसकारण यो हाम्रो विभेदलाई अन्त गर, त्यसपछि भर्ती सुरु गर।
ब्रिटिस गोर्खा आकर्षक रोजगारको रूपमा देखिए पनि भर्ती सुरु हुनुअघिदेखि नै विभेद र अत्याचार हुने गरेको आरोप पूर्व गोर्खाको छ। भर्तीका लागि हुने तालिममा छनौट नहुने युवाको भविष्य अन्धकारमा धकेल्ने काम भइरहेको राईको आरोप छ।
10,000लाई ट्रेनिङ दिइन्छ भने यहाँ 400 भर्ती गर्छन् भने 9,600को चाहिँ जिन्दगी बिग्रियो। एक उनीहरूको पढाइ बिग्रियो। अहिले फर्म भर्छन् र यिनीहरूलाई भर्ती चाहिँ कहिले गराउँछ? 2020 को फेब्रुअरीमा भर्ती हुने 400 त रमाउला, तर बाँकी कहाँ जाने? अर्को कुरो ट्रेनिङ गराएर छ, ट्रेनिङमा पैसा दिनु परिरहेको छ, त्यो पैसा कसले तिर्ने? ट्रेनिङ त गर्यो गर्यो, अब फेरि भोलि गएर विभिन्न प्रकारका रोगहरू उनीहरू 17-18 वर्षको नानीहरूलाई यी सुरु भएको छ, फोक्सोको, किडनीको, विभिन्न खालको।
बेलायती सेनाका पूर्व मेजर एवं प्राविधिक समितिका संयोजक जुतबहादुर गुरुङ भर्ती पूर्ववत बन्द गर्ने पक्षमा आफूहरू नरहेको तर माग पूरा नभएसम्म स्थगित गर्न आग्रह गरिएको सुनाउँछन्।
हाम्रो कुरा सुनिदिनुहोस् अनि सुनिदिन छलफल भएपछि यो भर्ती रोक्ने भन्ने कुरा होइन, यो चाहिँ अहिले हाम्रो कुराहरू छलफल नहुँदासम्म तपाईँहरूले चाहिँ हामीले चाहिँ रोक्न लागेको त्यति मात्र हो।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि पूर्व गोर्खाको माग सम्बोधनका लागि पहल गर्न सरकारलाई निर्देशन दिइसकेको छ, तर त्यसको सुनवाई नभएकोमा गोर्खा सैनिकहरू अचम्भित छन्। त्यसैले समान काम समान ज्यालाको माग उठाउनु परेको उनीहरू सुनाउँछन्। पेन्सनको माग पूरा भए अन्य धेरै असमानताहरू बिस्तारै सल्टिएर जाने गुरुङले बताए।
टप प्रायोरिटीमा चाहिँ पेन्सन इस्यु गर्नुपर्छ। पेन्सन इस्यु सल्भ गरेपछि त 90% चाहिँ सबै छलफल भइहाल्छ। त्यसको बाद रिडन्सी प्याकेज भन्छ, जो जो मान्छे रिडन्सीमा आयो तर एकदम कम पैसा दिएर पठायो उहाँहरूले त फेरि पेन्सन त पाउनुहुन्न नि। फेरि तपाईँ 6 वर्ष गरेकोलाई त फेरि हामीले त पेन्सन दियो भनेको त होइन, यो कुरा यो प्रश्न गरेर बुझ्नुपर्छ।
बेलायतले सन् 2007 पछि भर्ना भएका सैनिकहरूका लागि समान तलब सुविधा दिने निर्णय गरे पनि त्यस अघिकाले भने त्यो सुविधा पाउँदैनन्। यसरी समान पेन्सनको आन्दोलन 2 दशकभन्दा अघि सुरु हुँदा 40,000 गोर्खा सैनिक रहेकोमा यो अहिले 10,000को हाराहारीमा सीमित भइसकेको छ। ब्रिटिस गोर्खाको यो आन्दोलन अझै लम्बिए एउटा सिङ्गो पुस्ता समान पेन्सन नपाएरै आन्दोलनमै विलीन भएर जाने खतरा बढेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताईवान र साउथ चाइना सी सम्बन्धी विवादमा हस्तक्षेप नगर्न अमेरिकालाई चीनले चेतावनी दिएको छ। अमेरिका र चीनबीच युद्ध भए विश्वमै विपद छाउने भन्दै चिनिया रक्षा मन्त्री वे फेन्गेले त्यसप्रति सतर्क रहन अमेरिकालाई भन्नुभएको हो। सिङ्गापुरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चीन र ताइवान बीचको सम्बन्धमा कसैले हस्तक्षेप गर्न खोजे त्यो विरुद्ध लडाईँ लड्ने बताउनुभयो। यद्यपि आफू विरुद्ध आक्रमण नभएसम्म कुनै पनि मुलुकमा प्रत्याक्रमण नगर्ने आफ्नो नीति रहेको उहाँले स्पष्ट पार्नुभयो। चीनको स्वशासित क्षेत्र ताइवानमा अमेरिकाले नौसेनाका लागि सवारी साधन लगायत सहयोग बढाएपछि बेजिङ रुष्ट बनेको हो।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले दिएको 254 रनको लक्ष्य पछ्याएको प्रदेश 2ले कमजोर प्रदर्शन गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा ताजा अवस्थामा प्रदेश 2ले 26 ओभरमा 7 विकेट गुमाएर 95 रन बनाएको छ। हरिशङ्कर शाहले 29 र महबुब आलमले 19 रन जोडे। दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 9 विकेट गुमाएर 253 रन जोडेको थियो। त्यस्तै मूलपानी स्थित क्रिकेट मैदानमा जारी एपीएफ र प्रदेश 5 बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। एपीएफले दिएको 185 रनको लक्ष्य पछ्याएको प्रदेश 5ले 6.3 ओभरमा बिना विकेटको क्षति 24 रन जोड्दा पानी परेपछि खेल प्रभावित भएको हो। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 49.4 ओभरमा 184 रन जोड्दा अल आउट भयो। एपीएफ प्रदीप ऐरी 77 रनमा not out रहे। सेमिफाइनलमा स्थान बनाइसकेको एपीएफ 3 खेलमा 100% नतिजासहित शीर्ष स्थानमा छ भने 2 खेलबाट 1 अङ्क मात्र जोडेको प्रदेश 5 चौथो स्थानमा छ।
अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा नेपालभन्दा तल रहे पनि प्राविधिक हिसाबमा बलियो मलेसियासँगको खेल उसैको घरेलु मैदान बुरित जलिलमा नेपाली समयअनुसार आज राति 7:45 बजे सुरु हुनेछ। घरेलु टोली विरुद्धको खेलमा बलियो चुनौती दिँदै जित्ने काले लक्ष्यका साथ नेपाली टोली मैदान उत्रने प्रशिक्षक योहान कालिनले बताए। पछिल्लो समय बलियो बन्दै गएको मलेसियाले आसन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखेर मैत्रीपूर्ण खेलमा विशेष जोड दिँदै आएको छ। मलेसियापछि नेपालले आगामी बिहिबार चाइनिज ताइपेईसँग उसैको घरेलु मैदानमा अर्को मैत्रीपूर्ण खेल खेल्नेछ।
कान्तिपुर डायरीमा अब विश्वकप क्रिकेट 2019 स्पेसलको पालो।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, आईसीसी वर्ल्ड कप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। विश्वकप क्रिकेटको पाँचौं खेलमा आज बंगलादेश र साउथ अफ्रिका प्रतिस्पर्धा गर्नेछन्। हामी आज हुने खेलमा प्रतिस्पर्धा गर्ने टोली र तिनका अन्य जानकारी सहित उपस्थित भएका छौं।
सन् 1999बाट विश्वकप क्रिकेट खेल्न थालेको बङ्गलादेशको इतिहास खासै उत्साहजनक छैन। पहिलो सहभागितापछि सबै विश्वकपमा सहभागी बन्दै आएको एसियाली टोली बङ्गलादेशले विश्वकप क्रिकेटमा ठूलो उपलब्धि भने हात पार्न सकेको छैन। अघिल्लो संस्करणमा क्वार्टर फाइनल पुगेको बङ्गलादेशले सन् 2007मा समूह चरण पार गरेको थियो। त्यसबाहेक उसको सहभागिता औपचारिक रूपमा सीमित बन्दै आएको छ। एक दिवसीय विश्वकप क्रिकेटमा हालसम्म खेलेका 32 मध्ये 11मा मात्र जित हात पारेको बङ्गलादेश 20 खेलमा पराजित भएको छ। विश्वकप क्रिकेटमा पाकिस्तान विरुद्ध सन् 2015मा प्रहार गरेको 329 रन नै एक दिवसीय क्रिकेटमा बङ्गलादेशले बनाएको हालसम्मकै उच्च योगफल हो। घरेलु मैदानमा वेस्ट इन्डिज र इन्डियासँग समान 58 रनमा अलआउट भएको अनुभव पनि उसँग छ। यद्यपि उसका साकिब अल हसन एक दिवसीय तर्फ अलराउन्डरको शीर्ष वरीयतामा रहेर विश्वकप खेल्दैछन्। सर्वाधिक क्याच लिने खेलाडीको सूचीमा रहेका सौम्य सरकारको उपस्थितिले पनि उसको टोलीलाई बलियो बनाएको छ। मुस्ताफिजुर रहमान, मेहेन्दी हसन, मसरफ मोर्ताजा जस्ता खेलाडीको साथले ऊ केही सबल देखिएको छ, तर मैदानको प्रभावमै उसको आगामी भविष्य निर्धारण हुनेछ।
सन् 1992 को विश्वकपमा पहिलो सहभागिता जनाएको साउथ अफ्रिका सोही संस्करणमा सेमी फाइनलसम्म पुगेको थियो। त्यसबाहेक 1999, 2007 र 2015 को संस्करणमा पनि उसले सेमी फाइनल यात्रा तय गरिसकेको छ। एक दिवसीय विश्वकपमा अभागी टोलीको पहिचान बनाएको साउथ अफ्रिका हालसम्म फाइनल पुग्न सकेको छैन। विश्वकप क्रिकेटमा 55 खेल खेलेको यो टोलीले 35 खेलमा जित निकाल्दा 18 खेल विपक्षीलाई सुम्पिएको छ। कीर्तिमानी खेलाडीहरूको बाहुल्यता रहेको टोलीका एबी डिभिलियर्स विश्वकप क्रिकेटमा औसत सर्वाधिक रन प्रहार गर्ने खेलाडी हुन्। त्यस्तै सर्वाधिक स्ट्राइक रेट फास्टेस्ट 150 रनका साथै सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी पनि डिभिलियर्स नै हुन्। Faf du Plessis, Hashim Amla, Quinton de Kock, Imran Tahir, JP Duminy जस्ता सफल खेलाडीले भरिएको टोली यसपटक इतिहास रच्ने योजनामा छ। वेस्ट इन्डिज विरुद्धको खेलमा 439 रन प्रहार गरेको साउथ अफ्रिकाले अस्ट्रेलियासँग 69 रनमा समेटिएको इतिहास पनि आत्मसात गरेको छ। साउथ अफ्रिका र बंगलादेश बीच एक दिवसीय क्रिकेटमा 20 पटक प्रतिस्पर्धा भएको छ, जसमा साउथ अफ्रिका 17 खेलमा विजयी बन्दा 3 खेल बंगलादेशको पक्षमा गएको छ। विश्वकप क्रिकेटमा भने यी दुई टोली यसअघि 3 पटक आम्ने सामने भएका छन्, जसमा 2 खेल साउथ अफ्रिका र 1 खेल बंगलादेशले जितेको छ। विश्वकप क्रिकेटको उद्घाटन खेलमै इङ्ल्यान्डसँग हार बेहोरेको साउथ अफ्रिका दोस्रो खेलमा भने दबावमा रहेको छ।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
विश्वकप क्रिकेट अन्तर्गत अहिले साउथ अफ्रिका र बङ्गलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। लन्डनमा साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि बङ्गलादेशले ब्याटिङ गरेको छ। ताजा अवस्थामा बङ्गलादेशले बिना विकेटको क्षतिमा 6 रन बनाएर खेलिरहेको छ।
हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।